हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। हेलो यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा आज पनि म आइसकेको छु हजुरहरू सामु एउटा ब्लग लिएर। मैले चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ मैले ब्लग बनाउँदैछु। मलाई अलिकति जेनलाई पनि सन्चो थिएन, सो त्यो कारणले नि नबनाएको, अनि एकदमै मुड पनि फ्रेस थिएन, अनि बनाउने मन नै नभएको हो। अनि त्यही भएर अनि आज चाहिँ मैले किचनदेखि स्टार्ट गरिरहेको छु ब्लग बनाउन चाहिँ। तर हामीले अघि खाजासाजा चाहिँ खाइसक्यौँ। अहिले चाहिँ लगभग 9 बज्न लागिसक्यो होला बिहानको। अनि म यहाँ खानाहरू बनाउँदैछु। अनि हाम्रो चाहिँ अब यहाँ एकदमै धेरै गर्मी हुन्छ नि त, पसिना यस्तो आइरहेछ। अब यो टिनको छाना हो, अनि त्यो भएर चाहिँ एकदम पोल्छ। त्यो भएर हामीले चाहिँ उतातिर किचन सार्दैछौँ। अनि भाइहरू हुनुहुन्छ उतातिर चाहिँ किचनहरू सार्नको लागि चाहिँ बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ मैले के के बनाउँदैछु म हजुरहरूलाई देखाउँछु है त। यो खाना रेडी भइसक्यो। अनि त्यसपछि मैले चाहिँ यो प्याज काट्न तयारी गर्दैछु। अनि यतातिर चाहिँ यो पोर्क बनाउनलाई रेडी गर्दैछु। अनि यतातिर चाहिँ यो मैले दाल पाक्यो, त्यो दुध हो। अनि मेरो किचन खजराङ खुजुरुङ खजराङ खुजुरुङ भइरहेको छ। अनि त्यसपछि यतातिर यो खाना नि पाकिसक्यो, त्यो पनि खाना अलिक पुग्दैन नि त, सासानो कुकरहरू छ। अनि अब यहाँ चाहिँ आगो चाहिँ निभ्न लागिसक्यो क्या। यस्तो आगै नबलेको म त दिक्क लाग्छ छ्या। यो यस्तो मासुहरू पकाउँदा चाहिँ मलाई आगोमै पकाउनु मन लाग्छ क्या। अनि अलिक धेरै हुँदाखेरि चाहिँ, थोरै हामीलाई मात्रै हुँदाखेरि चाहिँ म उ गर्छु। बजु र मेरो लागि चाहिँ यहाँ चिकन छ कि यो हामी बङ्गुरको मासु खाँदैनौँ। अनि त्यसपछि यो चाहिँ अरू भाइहरूलाई, अनि त्यसपछि नानीको बाबाहरूलाई छ। यो चाहिँ बल्ल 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 आगो। म चाहिँ यसरी कि त पानीले धुन्छु कि चाहिँ यसरी बोइल गर्छु मासुहरू। बोइल हुँदैछ यतातिर। अनि यतातिर चाहिँ म यो प्याज काट्छु। यो चाहिँ मासुमा लगाउनको लागि अलिक नानीको बाबाले चाहिँ टमाटर धेरै लगाएर बनाइदिनु भन्नुभएको छ। त्यो भएर चाहिँ मैले टमाटर अलिक धेरै गरेँ, काट्न लागेको। 1 2 3 4 5 6वटा रहेछ। अनि कहिलेकाहीँ यस्तो टमाटर सरी बनाएर पकाएको नि मिठो हुन्छ। अनि स्वाद भनेको फेरि फेरि खाँदा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यता चाहिँ मैले यसरी काट्न लागेको छु कि प्याज। अनि बस्नु पऱ्यो, अनि काट्छु म यसरी काट्छु म। म चाहिँ यो टमाटरहरू पाक्दैन, यसको टुप्पोलाई चाहिँ काट्छु कि यसरी, अनि काटेर चाहिँ अनि पकाउँछु। अनि आगो नबलेको साथीहरू हेर्नु न कस्तो भइरहेछ, छे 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 छे। यो चाहिँ मैले अब पर किचन सार्ने, त्यही भएर मैले लिपेको पनि छैन। अस्ति लिप्नु त लिपेको, त्यो पुरै ढुसी आइरहेको छ। अनि यत्तिकै अब एकजना मान्छे यता गर उता गर, नानीको लुगा धोई, खाना पका, भाँडा, अनि सुँगुरलाई चारो दे, अनि त्यसपछि अनि बोकालाई घाँस काट, पगार लगा, त्यो दिनहरू थाहा नपाई बित्ने हो क्या। अनि कति अहिलेको दिन त लामो हो नि त, मलाई चाहिँ दिन कति छोटो भएको, कति छिटो सकिएको जस्तै लाग्छ क्या। कस्तो आगो नबलेर मलाई टेन्सन भइसक्यो, रिस उठी पनि सक्यो मलाई। यस्तो अरे पुरा यस्तो पुरै पसिना चट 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 आइरहेछ। आगो फुक्दैछु म फुक्कीको पारेर। आगो फुक्दैछु साथीहरू। यो चाहिँ बोइल हुँदैछ, अब लगभग बोइल हुन लागिसक्यो। यत्तिको भएपछि चाहिँ अब हुन्छ पनि होला सायद, भयो नै भनौँ न लगभग। अब यसलाई चाहिँ म निकालिदिन्छु। अब यहाँनिर म कराईमा तेल हाल्छु। तेल चाहिँ कहाँ छ तेल?
तेल हाल्छु म, धेरै हाल्दिनँ म, थोरै हाल्छु।